लागि हाम्रा पदक विजेता खेलाडी पलेसा गोवर्धनज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो उत्सव हो, यो नेपालको गौरव हो, त्यसैले यहाँहरूलाई विशेष। त्यसै गरी हेमन्त डागी सदस्य, सङ्गिना वैद्य ओलम्पियन, ताली बजाइदिनु होला। र हामी अगाडि मञ्चमा हार्दिक अनुरोध गर्दछु प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई, श्रद्धेय वडा अध्यक्षज्यू, सामाजिक विकास समितिका अध्यक्षज्यू र त्यसै गरी प्रकाश शमशेर राणाज्यूलाई कृपया म माथि मञ्चमा आमन्त्रण गर्न चाहे। हामी मालाले स्वागत हाम्रो काठमाडौँ महानगरपालिकाका सामाजिक विकास समितिका संयोजक रामकुमार केसीज्यूले लगाइदिनु हुनेछ। त्यसै गरी नगद प्रदान गरिदिनु हुन उपप्रमुख श्रद्धेय सुनिता डङ्गोलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि हाम्रा पदक विजेता खेलाडी पलेसा गोवर्धनज्यूलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाले नगद 5 लाख रुपियाँ सहित सम्मान गर्दैछ। कृपया जोरदार ताली बजाइदिनु होला। यो महत्त्वपूर्ण कार्यक्रम, यो हौसला आगामी दिनमा अन्य खेलाडीहरूले पनि यस्तै हौसला प्राप्त गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। त्यसै गरी मायाको चिनो शान्तिका अग्रदूत गौतम बुद्धको मूर्ति प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रदान गरिसक्नु भएको छ। एकपटक फेरि पनि जोरदार ताली बजाइदिनु होला। काठमाडौँ महानगरपालिकाले साँच्चै नै खेलाडीहरूको सम्मानमा धेरै महत्त्वपूर्ण काम गरिराखेको छ। यसै गरी अब फोटो सेसनको कार्यक्रम पनि भइराखेको छ। सँगसँगै अब प्रशिक्षक कविराज नेगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, मञ्चमा आमन्त्रण गर्दछु। नगद 3 लाख रुपियाँ सहित उहाँलाई सम्मान पत्र प्रदान गरिँदैछ। कृपया ताली बजाइदिनु होला। ताली नरोकौँ होला, यो हाम्रो उत्सव हो, यो नेपालको गौरव हो। त्यसैले यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्दछौँ। काठमाडौँ महानगरपालिकाले खेल र खेलाडीका क्षेत्रमा महत्त्वपूर्ण काम गरिराखेको यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। यहाँहरूलाई विशेष। यसै गरी पिता प्रदीप गोवर्धनज्यूलाई हामी मालाले स्वागत गर्ने, सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया प्रदीप गोवर्धनज्यू र पनिता श्रेष्ठ, माता पनिता श्रेष्ठ, तपाईँहरूले हाम्रो नेपालको गौरवलाई उच्च राख्ने छोरीलाई जन्म दिनुभएको छ। तपाईँहरू पनि हाम्रो गौरवको पात्र हुनुहुन्छ। तेक्वान्दो सङ्घका प्रकाश शमशेर राणा अध्यक्षज्यूलाई खादाले स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी भानबहादुर चन्द उपाध्यक्षज्यू कृपया आमन्त्रण गर्न चाहन्छु। साम्राज्य विक्रम पाण्डे सदस्य एवं प्रवक्ता पनि हुनुहुन्छ। त्यसै गरी हेमन्त डागी सदस्य, Sangina Vaidya Olympian, Ayesha Shakya South Asian Games दोहोरो स्वर्ण पदक विजेता आयसा शाक्यज्यू आउँदै हुनुहुन्छ। एकपटक ताली, जोरदार ताली उहाँहरूलाई। यसै गरी सहभागी खेलाडी दुईजना, महासचिवज्यू दीपराज गुरुङज्यू, कृपया मैले यहाँहरूलाई खादाले हामी स्वागत गर्दैछौँ। काठमाडौँ महानगरपालिकाले महासचिव दीपराज गुरुङ मैले वाचन गरिराखेको छु। यसै गरी व्यवस्थापक रामचन्द्र श्रेष्ठज्यू, त्यसै गरी सहभागी खेलाडी भरत सिंह महतज्यू, यहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। हौसला, संसारमा हौसला भन्दा ठुलो सायद अरू केही हुन सक्दैन। आगामी दिनमा यहाँहरूले अझ राम्रो मेहनत गर्नुहुनेछ। काठमाडौँ महानगरपालिका यसै गरी यहाँहरूलाई प्रोत्साहन गर्नेछ, उत्प्रेरणा प्रदान गर्नेछ। ग्रुप फोटो कृपया म पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु।
मैले म्यामलाई पहिला हामीसँगै इन्टरभ्यू गरेको थियौँ त्यो जानुभन्दा अघि। सो यो गेम्समा टोकियो 2020मा मैले मेडलको नजिकबाट मैले ल्याउन सकिनँ, just with gap of 2 points. I think this time I was really determined and very confident कि जब मैले त्यो गल्ती गरेँ, म पेरिस 2024मा चाहिँ त्यो गल्ती गर्दिनँ। अनि when I went into the ring and रिङमा जाने बित्तिकै I was sure मैले फर्स्ट म्याच भेनेजुएलासँग खेलेँ। It was good match भन्नु पऱ्यो। मैले 0 र 31मा ग्यापमा उसलाई हराइदिएँ, which was my personal best record. अनि त्यसपछि I played with Brazil, हाम्रो नम्बर वान वेट क्याटेगोरीको number one player. I gave her tough match. अनि वान पोइन्टले गर्दा I was not able to make it to semi finals. अनि त्यसपछि सेमी फाइनल्समा पुगेन, बट अभियसली ब्रोन्जको लागि चाहिँ नि अझै पनि मेरो गेम थियो। म डिमोटिभेट नभइकन मैले this time नेपालीहरूको लागि for whole nation I gave my best, 200% दिएर I was really confident कि यसपालि चाहिँ ब्रोन्जै लिएर जान्छु। So that's what I did. अनि रियली प्राउड कि मैले सबैको लाइक होप राख्न सकेँ एन्ड एज प्रमिस्ड मैले मेडल लिएर आएँ। Thank you.
चाहिँ छोटो थियो, उहाँ थाक्नु पनि भएको छ होला। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम यति नै रहेको छ, छोटो छ। हस्, धन्यवाद।
मेयर साहब, एउटा अनौपचारिक 2 मिनट लिइहाल्यो ताइक्वान्डो सङ्घको तर्फबाट। अब यो तातो जुन मेयर साहबलाई, सबैभन्दा मेयर साहबलाई बधाई। पलेसा त हाम्रो केन्द्रबिन्दु नै छन् र यो अब ओलम्पियन सिटीको मेयर हुनु पाउनु भएको छ, त्यसको लागि विशेष गरी काठमाडौँ महानगरपालिका। अब यो तातो यहाँले जुन सम्मान गर्नुभयो त्यसको लागि हामी यहाँप्रति आभारी छौँ। ताइक्वान्डो खेलेर पढाइ बिग्रिन्न भन्ने कुरा पलेसा नै उदाहरण छन्। त्यस्ता धेरै उदाहरणहरू हामीसँग छ। पञ्चायतकालमा यो ताइक्वान्डो भन्ने नै मार्सल आर्ट भन्ने नै ब्यान्ड भएको अवस्थामा हाम्रा श्रद्धेय गुरु दीपराज गुरुङजी, उहाँले चाहिँ धेरै गुण लगाउनु भएको छ। उहाँले नै ताइक्वान्डो भित्राएको हो, हाम्रो जन्मदाता उहाँले हो ताइक्वान्डो खेलको। त्यो कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउनु पर्छ। र नेपाल यो अहिले हामीले केही दिन अगाडिदेखि सुनिरहेछौँ, काठमाडौँ महानगरपालिकाले खेलकुदलाई बढावा दिन विभिन्न प्रोजेक्टहरू पनि सञ्चालन भएको छ। हामी स्कुल लेभलमा अरू नगरपालिकालाई पनि हामीले अनुरोध गरेका छौँ, स्कुल लेभलमा ताइक्वान्डोलाई जोड्न सक्यो भने धेरैजनाको रोजगारी पनि सिर्जना हुन्छ र त्यसले चाहिँ देशमा अझै प्रगति गर्ने यस्ता युवाहरू अझ जन्मिन सक्छ। विशेष गरी हामी द्रोणाचार्य, यिनी द्रोणाचार्य हुन् हाम्रा, यिनको त्याग तपस्याले नै यिनले फल प्राप्त भएको छ। अर्को भनौँ न, जन्म दिने बाबु र कर्म दिने बाबु भन्ने अवस्था छ। नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
गौरवबोध गर्ने पदक प्राप्त गरेका छौँ पारा ओलम्पिकमा र आज काठमाडौँ महानगरपालिकाले उहाँको हौसला बढाउन, खेलाडी तथा प्रशिक्षकको हौसला बढाउन यो कार्यक्रम आयोजना गरेको छ। यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै म आजको यस पुरस्कार तथा सम्मान वितरण समारोहको अध्यक्षता ग्रहण गरिदिनुहुन काठमाडौँ महानगरपालिकाका श्रद्धेय अभिभावक श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी उप प्रमुख सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय प्रदीप परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जसले पदक जित्न सफल हुनुभएको थियो हाम्रो खेलाडी पलेसा गोवर्धनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कविराज गोवर्धनज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेगी या नेगी, माफ गर्नुहोला, नेगी हुनुहुँदो रहेछ, माफ गर्नुहोला। यसै गरी हामीलाई यस्तो पदक दिलाउने छोरीका माता पिता हुनुहुन्छ जसको कोखमा उहाँले जन्म लिनुभयो र आज हामीले गौरवबोध गर्न पाएका छौँ। पिता प्रदीप गोवर्धनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी माता पनिता श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ प्रकाश शमशेर राणा अध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भानबहादुर चन्द उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दीपराज गुरुङ महासचिव हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साम्राज्य विक्रम पाण्डे सदस्य एवं प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हेमन्त रागी सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी।